जब जनता बोल्छ, नेताले सुन्नुपर्छ र जब न्यायको आवाज बलियो हुन्छ, तब भ्रष्टाचारको डुङ्गा भाँचिन्छ। नमस्कार। आज हामी नेपालको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीको न्यायपूर्ण आवाज, उमङ्गयुक्त नेतृत्व र अहिलेको जेनजी आन्दोलनसँगको सम्बन्धबारे यथार्थपरक तथ्यमा आधारित विश्लेषण गरौँ। न्यायपालिका र बलियो आवाज। सुशीला कार्की लामो समयसम्म नेपालको प्रधान न्यायाधीश रहिसकेकी छिन् र उहाँलाई निष्पक्षता, इमान्दारिता र भ्रष्टाचार विरुद्ध जिरो टोलरेन्स शैलीका कारण पहिचान गरिएको छ। यसरी कडा निर्णय दिएर उहाँले न्यायपालिकाभित्र विकसित शक्ति कर्तव्यको अगाडि झुक्छ भन्ने सिद्धान्तलाई व्यवहारमा उतारेकी छन्। उहाँको यस प्रकारको बलियो आवाजले जनतामा विश्वास जगायो र त्यो विश्वासले गर्दा जब देश सामाजिक तथा राजनीतिक सङ्कटमा पर्यो, जनमतले उहाँलाई नेतृत्वका लागि अगाडि ल्यायो। जेनजी आन्दोलन, युवा आवाजले शासन परिवर्तन। सेप्टेम्बर 2025मा नेपालमा जेनजी आन्दोलन नामक एक युवा अग्रणी आन्दोलन उब्जियो, जसले भ्रष्टाचार, सामाजिक सञ्जाल प्रतिबन्ध र जवाबदेहितामा अभाव जस्ता विषयहरूमा व्यापक असन्तुष्टि देखायो। यस आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई राजीनामा गर्न बाध्य पार्यो र संसद भवन जस्ता संरचनात्मक स्थानहरूमा अशान्ति र हिंसा पनि फैलियो। यो आन्दोलन खुला नेतृत्वको थिएन। आन्दोलनको सन्देश र संविधान। यही माहौलमा राष्ट्रपतिले कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्ति गरे, जसलाई 6 महिनाभित्र नै नयाँ चुनाव सम्पन्न गर्ने जिम्मेवारी दिएको छ। यस नियुक्तिमा जेनजी आन्दोलनका प्रतिनिधिहरू, परम्परागत दलहरू र संवैधानिक निकायबीच परामर्श पनि समावेश भएको थियो। उहाँले आफै बताएका छन् कि यो पद उनले चाहँदैनथे र जेनजीको आकाङ्क्षाले उनलाई आग्रह गरेपछि मात्र जिम्मेवारी स्वीकार गरेको। नेतृत्व, समर्पण र प्राथमिकता। प्रधानमन्त्रीको रूपमा कार्कीले स्पष्ट रूपमा भ्रष्टाचारी विरुद्ध निर्णय, निष्पक्ष न्याय प्रणाली र मुक्त तथा नियोजित निर्वाचन सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले भन्नुभएको छ कि यो सरकारले केवल शक्ति प्रयोग गर्ने होइन, जनताको अपेक्षामा काम गर्न आएको हो। यसै क्रममा उहाँले विद्रोहमा ज्यान गुमाएका र घाइते भएका जेनजी सन्तानहरूको पीडामा संवेदना व्यक्त गर्दै आवाजलाई कानुनी र संवैधानिक रूपमा सम्बोधन गर्ने कार्यहरू अगाडि बढाइरहेकी छन्। भविष्य, चुनौतीहरू र आशा। हालको अवस्थामा नेपाल आगामी आम निर्वाचन मार्च 5, 2026तर्फ अग्रसर छ र कार्कीको सरकारले यो सुनिश्चित गर्नु मुख्य लक्ष्य हो कि निर्वाचन स्वतन्त्र, निष्पक्ष र सबल होस्, जसले जेनजी लगायत सबै नागरिकको अपेक्षालाई सम्बोधन गर्छ। उहाँको नेतृत्व आफ्नो बलियो न्यायिक पृष्ठभूमि र निर्भीक निर्णय क्षमताको आधारित छ र यसको प्रभाव भ्रष्टाचारको उन्मूलन गर्ने, जवाफदेहिता स्थापित गर्ने र सबै वर्गको सहभागिता लोकतन्त्रलाई मजबुत बनाउने दिशामा देखा पर्ने अपेक्षा राखिएको छ। निष्कर्ष। सुशीला कार्कीको प्रधानमन्त्री पद सिर्जना मात्र होइन, एक सन्देश हो। यो सन्देशले भन्छ, जनताको आवाज सुन्ने, युवा विश्वासी नेतृत्व देखाउने र संविधानको रक्षा गर्ने कार्यमा केवल शब्द पर्याप्त हुँदैन, कार्य र प्रतिबद्धता आवश्यक छ। जेनजीको आन्दोलनले पुरानो राजनीतिक ढाँचामा सुधारको आवश्यकता औँल्यायो र कार्कीले त्यही आवाजलाई कानुनी तथा संवैधानिक मार्गदर्शन दिन यो नेतृत्व स्वीकार गरेकी छन्। अबको यात्रा निर्वाचन, जवाफदेहिता र जनताप्रतिको भरोसा मार्फत नेपाललाई एक समावेशी, भ्रष्टाचार मुक्त र प्रगतिशील राष्ट्र बनाउने दिशातर्फ अगाडि बढ्नेछ। सुन्नेहरू धेरै छन्, तर बुझ्नेहरू कम। तपाईँ कुन पक्षमा हुनुहुन्छ? आवाज फैलाउनलाई सेयर गर्नुहोस् र यस्तै कन्टेन्टको लागि फलो गर्न नबिर्सिनुहोला।